स्वागत छ साथीहरू तपाईहरुलाई तोडफोड नेपालमा। तपाईहरुलाई स्वागत गर्न त अल्छी अल्छी लागिरहेछ, किनभने हामीले एउटा 500 सब्सक्राइबर पुगे पश्चातको एउटा जुन जोस जाँगर जुन देखिनुपर्ने त्यो आइसकेको छैन। त्यसले गर्दाखेरि हाम्रो भिडियो आउनमा पनि केही ढिलाहरू भइरहेछ, किनभने हामी सुस्ताइरहेका छौँ, किनभने तपाईँहरू सुस्ताइराख्नु भएको छ। तपाईँहरूको जोस र जाँगर जति बढ्छ हामीलाई पनि त्यति नै जोस र जाँगर बढ्नेछ र त्यति नै हामी दमदार प्रस्तुतिहरू लिएर आउनेछौँ। अब हामीलाई 1K subscriber जुन फ्रिज फुटाउने हामीले टार्गेट गरिरहेका छौँ, त्यसको लागि हामी केही मात्र नजिक टार्गेटमा पुगिसकेका छौँ साथीहरू। त्यसैले तपाईँहरूले हामीलाई साथ सपोर्ट र माया गर्नुहोस् र हामी दमदार प्रस्तुति फेरि पनि लिएर आउनेछौँ। त्यति भन्दै आज धेरै गन्थन नगरिकन हामीसँग छ एउटा स्पिकर। यो ब्लुटुथ स्पिकर राम्रै खालको किसोनली कम्पनीको हो, किसोनली Q3 मोडलको छ हैन। हामी यो स्पिकरलाई आज तपाईँहरू समक्ष
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
राम्रो म्युजिक बज्ने हाम्रो स्पिकर तोडफोड गरेर देखाउँदैछौँ। तपाईँहरूले ब्रान्ड नेम यहाँ हेर्न सक्नुहुनेछ, किसोनली हैन। अब के छ त स्पिकरभित्र, तपाईँहरूले आफै पनि घरमा खोलेर हेर्नुभएको होला, तर हामीले खोल्ने होइन, हामी के गर्छौँ, ओहो हाम्रो काम फुटाउने हो साथीहरू। कतिको बलियो छ, एउटा ड्युरेबिलिटी टेस्ट पनि हो हामीले गरेको भनेको। तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले यसरी हेमरले हान्दा पनि, यत्रो हेमरले हान्दा पनि फुटिरहेको छैन। भनेपछि यो किसोनलीको यो स्पिकर भनेको केही न केही बलियै हुन्छ भन्ने कुरो यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ। यसको पिच चाहिँ फुट्यो है साथीहरू, पुछार। यो एउटा ब्याट्री, लिथियम आयन ब्याट्री, एकदम पावरफुल ब्याट्री हो यो। एउटा स्पिकर, यो स्पिकरको लागि यो एउटा ब्याट्री यही काफी छ। यति एउटा ब्याट्रीले तपाईँहरूको यो स्पिकर हाम्रो चलाइरहेको हुन्छ। अब यहाँ एउटा बोर्ड छ, सर्किट बोर्ड, पिसिबी बोर्ड भनौँ होइन। अब यसमा पेन ड्राइभ लाग्ने ठाउँ छ, बटम छ, चार्जिङ गर्ने ऊ छ, यहाँ अर्को बटमहरू छ। अब यसमा लागेका विभिन्न आइसीहरू भए, क्यापेसिटरहरू भयो, होइन, विभिन्न सर्किटहरू जुन सबै इलेक्ट्रोनिक्स सामानहरूमा हामीले पहिले पनि देखाइरहेका हौँ, त्यो सामान छ। अझै भित्र के छ त, बज्ने सामान पनि त हेर्नु पर्यो, ती त बजाउने सामग्री हुन्। आहा, बलियो त निकै बलियो रहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ कतिसम्म बलियो रहेछ। ओहो, यताबाट निक्ल्यो है स्पिकर, स्पिकर निक्लिसकेको छ साथीहरू। अब यसलाई हामी फेरि आहा, यस यस यस,
Yes. Ah. Yes.
ओहो, यो गइसकेको छ, चुम्बक निक्लिसकेको छ साथीहरू। तपाईँहरूले भित्र देख्न सक्नुहुन्छ, यही स्पिकरको भाग मात्रै रहेको छ। अब यही देख्न सक्नुहुन्छ,
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कमीना है। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
यही हो बज्ने सामग्री। यो चुम्बकबाट, चुम्बकीय एउटा गुणबाट बज्ने हो। अब हामीसँग छ अर्को रेडियो। यो अहिले त साह्रै साह्रै तपाईँहरूले कोही कोही घरमा पुराना बुढाबुढी हुनुहुन्छ भने मात्र देख्न सक्नुहुन्छ, नत्र यो स्पिकर, यो रेडियो भनेको अहिले ब्लुटुथहरूमै स्पिकर जोडिएर, रेडियो जोडिएर आएको हुन्छ। यो रेडियो मात्रै हो, यसमा न ब्लुटुथ कनेक्सन छ न केही छ। यो एउटा ब्याट्रीबाट चल्छ, अर्को लाइनबाट चल्छ। यो दुई सिस्टमबाट चल्ने एउटा साधारण रेडियो मात्र हो जसको एन्टिना हो यो। तपाईँले एन्टिना पनि देख्न सक्नुहुन्छ। यो एन्टिना पहिले टिभीहरूमा लाग्थ्यो। हामीले अस्ति पनि तपाईँहरूलाई टिभी फुटाएको बेला भनेका थियौँ, तपाईँहरूले घरमा सोध्न सक्नुहुन्छ बुवा बाजेहरूलाई, पहिले पहिले एन्टिना यस्तो घरमा माथि एउटा राखेर कसरी हल्लाएर टिभी हेर्नुहुन्थ्यो भनेर हामीले भनेका थियौँ। त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो एन्टिना हामीले भाँच्दैसकेका छौँ। अब रह्यो रेडियोको पालो। अब यसलाई पनि फुटाउँ भने त साथीहरू, ल आउनुहोस् हेरौँ। ओहो, यो रेडियो त बलियो रहन्छ साथीहरू। अब हुन त हतौडाले ड्याम कि ड्याम हानेर बलियो छैन भन्नु चाहिँ उचित चाहिँ होइन, तर पनि अघिको स्पिकर जस्तो बलियो चाहिँ रहेन रहेछ। अब यसमा के के छ त? अब यसमा एक साइडमा लागेको हुन्थ्यो हाम्रो च्यानलहरू, सिग्नलहरू चेन्ज गर्ने। यतापट्टि छ यो सिग्नल चेन्ज गर्ने। अब यसमा यो फ्रिक्वेन्सीहरू टिपेर यसले उ गर्ने हो। यहाँ अन अफ गर्ने बटनहरू छ हैन, भोल्युम डाउन अप गर्ने अर्को, यस्तै हाम्रो अर्को यहाँ हुन्थ्यो चक्का जस्तो। अब यो ट्रान्समिटर लागेको छ साथीहरू यसमा चाहिँ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सानो ट्रान्समिटर छ। यस्ता ट्रान्समिटरहरू तपाईँहरूले अगाडिदेखि नै तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो एउटा एकदम सानो ट्रान्समिटर हो। यहाँभित्र तामाको कोइलहरू बेरेर चाहिँ ट्रान्समिटर बनाइएको छ। यो लाइन यहाँ दिएर यो ट्रान्समिटरबाट चाहिँ लाइन सप्लाई हुँदै बोर्डमा गएर त्यहाँबाट सप्लाईहरू पुगेर चाहिँ यो बज्छ। र यसमा पनि एउटा स्पिकर छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसैबाट चाहिँ आवाज हामीले सुन्ने हो स्पिकरको माध्यमबाट। यो अर्को च्यानल हामीले फ्रिक्वेन्सी चेन्ज गर्ने एउटा चक्का भयो। अब रह्यो यो, यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामी यसलाई त्यसै छोड्दैनौँ र यसलाई हामी हमरले फुटाउँदैनौँ। अनि अर्को हामीसँग छ यो माइक्रोम्याक्सको पुरानो फोन। हामी यी दुवै जिनिस ब्याट्रीसहित छन्,